नमस्कार। बिहिबारे लघुकथा विमर्श कार्यक्रम 2081 वैशाख महिनाको 27 गते श्रृङ्खला 933औं भाग लिएर म प्रस्तोता लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। अहिले रातको 7:45 बजिसकेको छ। आजका हाम्रा अतिथि हुनुहुन्छ रमेश मोहन अधिकारी। आज वाचन हुने लघुकथाका क्रमहरू यस प्रकार छन्। पहिलो लघुकथा विचार रचना शर्माको, दोस्रो लघुकथा रोगी देवी प्रसाद थापा मामाको र तेस्रो लघुकथा नतिजा लक्ष्मण ज्ञवालीको। म आजका हाम्रा अतिथि रमेश मोहन अधिकारी सरलाई भित्र्याउनुभन्दा अगाडि सबैभन्दा पहिले एउटा लघुकथा म वाचन गरेर म आजका हाम्रा अतिथिलाई म भित्र्याउँछु। पहिलो लघुकथा विचार, लघुकथाकार रचना शर्मा। लघुकथा यसरी अगाडि बढेको छ। हरेक दिन हरेक समीक्षकले लघुकथामा गरेका समीक्षा सुनेर समीक्षा कुमारी रणभुल्ल थिए। उसको एउटा लघुकथालाई फेसबुकका विभिन्न पेजहरूबाट थरी थरी समीक्षकले समीक्षा गरिरहेका थिए। समीक्षक बर्तौलाले उसको एउटा लघुकथालाई मानक लघुकथा भनी घोषणा गरेका थिए। त्यही लघुकथालाई समीक्षक मिश्रले बीच वाक्य नभएको र समय अवधि लामो भएको भनेर रातो मसी लगाइदिएका थिए। फेरि त्यही लघुकथालाई समीक्षक भट्टराईले लघुकथाको ढाँचामा भए पनि विषयवस्तु कमजोर भयो, अनावश्यक वाक्य धेरै भए भनेर बताएका थिए। एउटै लघुकथामा सुधार गर्नुपर्ने कुरामा फरक फरक सल्लाह पाएपछि समीक्षा कुमारीको मनमा एउटा कुरा उत्पन्न भयो। मनमा नै सोची, यी समीक्षकहरूमा लघुकथा प्रतियोगिता गराउने हो भने को विजय हुन्थ्यो होला? यो लघुकथा यही समाप्त भएको छ। पहिलो लघुकथा रचना शर्मा म्यामको विचार शीर्षकको लघुकथा। यहाँ मैले स्क्रिनमा देखिरहेको छु निरौला नारायण प्रसाद is watching भनेर देखाइरहेको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै एन्जल निलु म्याडमलाई पनि निलु is watching भनेर देखाइरहेको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। र आजका हाम्रा अतिथि रमेश मोहन अधिकारी सर हामीलाई सुनिरहनु भएको छ भने हामीलाई रिक्वेस्ट पठाउन म अनुरोध गर्दछु। मैले पहिलो लघुकथा वाचन गरेर सिद्ध्याइसकेको छु। पिपी कोइराला is watching भनेर देखाइरहेको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। अब म आजको दोस्रो लघुकथा रोगी शीर्षकको देवी प्रसाद थापा मामाको मणिपुर भारतबाट पोस्ट गरिएको यो लघुकथा म वाचन गर्न गइरहेको छु। एक दिन उनीहरू अदालतका कटघरामा उभिए। वकिलले प्रश्न गरे, तपाईहरू बीचको मतभेद के हो? त्यस्तो केही पनि छैन, लोग्नेले उत्तर दिए। वकिलले स्वास्नीतिर फर्केर त्यही प्रश्न दोहोर्याए। उनले भनिन्, म यस्ता मानसिक रोगीसँग जीवन बिताउन सक्दिन। उनका कुरा सुने अदालत अलमल्ल परे। न्यायाधीशले लोग्नेलाई पटक पटक हेरे, उसँग पटक पटक वार्ता गरे, उसलाई पटक पटक परखे, तर उनमा त्यस्तो केही खोट देखा परेन। न्यायाधीशले स्वास्नीतिर फर्केर भने, बोलचाल, रहनसहन, खानपिन आदि इत्यादि सबै कुरा ठिकै छ, कसरी तिम्रा लोग्ने मानसिक रोगी भए? बोलचाल, रहनसहन, खानपिन दुरुस्त हुँदा लोग्ने मानिस स्वस्थ कहिन्छ श्रीमान? उनले न्यायाधीशलाई प्रश्न गरिन्। न्यायाधीश बोल्नु पूर्व कुरा थपिन्, कसैका शारीरिक स्वायत्ततामाथि आक्रमण हुनु के हो? एकछिन उनी चुपचाप उभिन् र कुरा जोडिन्, स्वास्नीका इच्छा विपरीत बल जबरजस्ती सम्भोग गर्ने लोग्ने मानिसलाई तपाईँका न्यायले के भन्छ? यति बेला सारा अदालत शून्यतामा छायो।
यो आजको दोस्रो लघुकथा पनि समाप्त भएको छ। यो दोस्रो लघुकथा रोगी शीर्षकको देवी प्रसाद थापा मामाको लघुकथा मणिपुर भारतबाट लेखिएको लघुकथा हो। मैले श्री प्रसाद पोखरेल is watching भनेर देखाइरहेको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। रचना शर्मा is watching भनेर देखाइरहेको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत भन्दै आजका हाम्रा अतिथि रमेश मोहन अधिकारी सर हामीलाई निहालिरहनु भएको छ भने कृपया हामीलाई अनुरोध पठाउन म अनुरोध गर्दछु उहाँलाई। मैले उहाँलाई इन्भाइट पठाइसकेको छ, पक्कै पनि उहाँ जोडिनु नै हुनेछ भन्ने आशा गरौँ। निरौला प्रसाद नारायणले नमस्कार सबैमा विराटनगरबाट भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै एन्जल निलुले लक्ष्मी म्याम लगायत सम्पूर्णमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। पिपी कोइराला सरले हार्दिक नमन सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यो रचना शर्मालाई मेरो हात भिजेको छ सुन्छु मात्र भन्नुभएको छ, सुन्नु नै सबैभन्दा ठुलो कुरो हो। मैले आजका हाम्रा अतिथि रमेश मोहन अधिकारी सरलाई इन्भाइट पठाइसकेको छु, पक्कै पनि उहाँ जोडिनु नै हुनेछ। ध्रुवराज थापाले हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। पदम प्रसाद दाहालले पनि नमन सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै शान्ता तिमिल सिन्हाले पनि नमस्कार सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। मैले अहिलेसम्म दुईवटा लघुकथा चाहिँ वाचन गरेर सुनाइसकेको छु। पहिलो लघुकथा रचना शर्मा म्यामको विचार शीर्षकको र दोस्रो लघुकथा रोगी देवी प्रसाद थापा मामाको लघुकथा मैले वाचन गरेर सुनाइसकेको छु। रतन पराजुली is watching भनेर देखाइरहेको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै लक्ष्मण ग्यावाली is watching भनेर देखाइरहेको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको तेस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथा नतिजा शीर्षकको लक्ष्मण ग्यावालीको लघुकथा। रमेश मोहन अधिकारी सर पनि हामीले निहालिरहनु भएको छ। सर हामीले एकचोटि इन्भाइट पठाइसकेका छौँ, यहाँले फेरि एकचोटि पठाइदिए, उता उहीबाट पठाइदिएदेखि हामीले यहाँ जोड्न सजिलो हुन्छ। मैले दुईवटा लघुकथा चाहिँ वाचन गरिसकेको छु। मैले सरलाई एक्सेप्ट गरिसकेको छु, पक्कै पनि यहाँ जोडिनु नै हुनेछ भन्ने आश गरौँ।
के भयो?
सरको भिडियो आइरहेको छ। सर त जोडिनु भयो तर सरको भिडियो चाहिँ आइरहेको छैन। सर नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ सर। सर हामीले सुनिरहनु भएको छ? सर हामीसँग जोडिन सकिरहनु भएको छैन। मैले फेरि उहाँको रिक्वेस्ट एक्सेप्ट गर्दैछु। म अब आजको तेस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथा नतिजा शीर्षकको लक्ष्मण ज्ञवालीको लघुकथा यसरी अगाडि बढेको छ। यस्तो पनि कहीँ हुन्छ? चौतारीको चिया गफमा पाखुरा सुर्किँदै बाउ साहब कुर्ले। उनको शरीरमा एक किसिमको कम्पन उठेको थियो। के को चर्काचर्की हो बिहान बिहानै? चुरोटको धुवाँ उडाउँदै महादेव पनि चिया गफमा सामेल भए र आफ्नो विचार पोखे। चिन्ता नलिनुहोस् बाबुसाब, हाम्रोमा पोलिटिक्स अलि भिन्न छ क्या। चर्खे पिङ जस्तो कहिले तल कहिले माथि। राजनीतिमा इमान जमान हुन्छ, लोकलाजको कुरा हुन्छ। हिजो सहकार्यको गठन लगन गाँठो कस्ने, कम्तीमा पनि सँगै जङ्गार तर्ने योजना बनाउने, अहिले च्यात्तै छोडेर अन्तै। बाबुसाबले जिब्रो पड्काउँदै रोष प्रकट गरे। राजनीति र प्रेममा केही भन्न सकिन्न। कतिखेर कोसँग माया बस्छ त्यो त समयले बताउँछ। जगतबा पक्क बोले। ती झिना मसिना सिन्का बटुलेर कतिसम्म पो धानिने होला हौ? बाबुसाबले फेरि कुराको याल काढे। यो अवस्था ल्याउनमा जिम्मेवार तिम्रो पार्टी होइन र? जगतबाले कुरीकुरी गरे। दण्डपाणीले अट्टा हाँस हाँसो सहित कुम मड्काउँदै भने, कस्तो इमान कस्तो जमान, देख्नु भएन वर्ष दिनमै इमान तीन तीन पटक पटक गर्ल्याम गुर्लुम ढलेको, जवानमा बुझो लागेको कुरा गर्नुहुन्छ पनि कस्ता कस्ता। सबैले आआफ्ना डम्फु बजाइरहेका चारैजनाको चर्तीकला नजिकैबाट निहालिरहेको भेदकुमारले नतिजापछि नियाउरो अनुहार पारेका बाबु साहबतर्फ इङ्गित गर्दै भन्यो, किन रुन्छस् मङ्गले, आफ्नै ढङ्गले। यो लघुकथा यही समाप्त भएको छ। लक्ष्मण ज्ञवाली सरको लघुकथा। यो लघुकथा तिलोत्तमा 1 नीलगिरी 5 शङ्करनगर रूपन्देहीबाट लेखिएको लघुकथा हो। मैले आजका तीनवटा लघुकथा चाहिँ वाचन गरेर सिद्ध्याइसकेको छु। म अब फेरि आजको अतिथिलाई जोड्न गइरहेको छु।
The time is 8 o'clock p.m.
लक्ष्मण ग्यावली सरले प्रस्तोता लक्ष्मी मेम, विश्लेषक रमेश सर एवं सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। अरुण नदी खत्रीले नमस्कार बुढा नीलकण्ठबाट देखि भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। म आजको हाम्रो अतिथि रमेश मोहन अधिकारी सरलाई फेरि पनि एकचोटि जोड्न गइरहेको छु। उहाँको रिक्वेस्ट आइरहेको छ, तर म यहाँ जोड्न सकिरहेको छुइनँ।
दुईटा कुरा। दुई लिस्ट थप्नु।
मैले यो नियमित वाचनमा आएका तीनटा लघुकथा चाहिँ मैले वाचन गरिसकिरहेको छु। म थप अरू दुईटा लघुकथा चाहिँ म वाचन गर्न गइरहेको छु। यो लघुकथा छ अग्ली आमा, मनोहर पोखरेलको लघुकथा हो। आज एका बिहानै अचानक घरमा आमा आउँदा मेरो मनमा लाग्यो, दाजुको घरमा केही समस्या पो पर्यो कि आमालाई। श्रीमतीले काने खुसी गरिन्, फेरि के माग्न आइनु, छैन भन्नु है। आमाले मुखै खोलेर मागेपछि छैन कसरी भन्नु? मनमनै कुरा खेलिरहेको थियो। चुपचाप रहँदा श्रीमतीले जवाफ फर्काउलिन् र रडाको मचिला भन्ने डर थियो मलाई। आमाले श्रीमती अगाडि रहुन्जेल केही नबोले हुन्थ्यो भनेर मनमनै प्रार्थना गरिरहेको थिएँ। उता श्रीमती नेत्र सङ्केतमा भन्दै थिइन्, आमाले पैसा माग्लिन् र दानी भएर देउला नि। उता के हेर्छस्, यता सुन। आमाको आदेशात्मक स्वरले ध्यान खिचियो। आमासँग आँखा जोडियो, सास पनि रोकियो एकछिन मेरो। आमा के कसरी बसेकी छे तैँले सोधखोज पनि गरिनस्, 6 महिनासम्म भेट्न आइनस्। आमाको गुनासोले म नजवाफ भएँ। आमाले थप के भन्लिन् भनेर एक टक लगाएर सुनिरहेको थिएँ। सामाजिक सुरक्षा भत्ता बापत एक वर्षको एकमुष्ट पैसा निकालेको जानकारी दिँदै आमाले भनिन्, लु 5000 राख तेरो हातमा, पैसा भएको भए त पक्कै भेट्न आउँथिस् म कहाँ। यो लघुकथा यहीँ समाप्त भएको छ। यो राजविराज 6 सप्तरीबाट लेखिएको लघुकथा हो। अब अर्को लघुकथा छ प्रसव वेदना, तुलसी पण्डितको। छोरी, तिमी किन घमण्ड गरिरहन्छौ? तिमी गर्भमा छँदा बाबाको देहावसान भयो। पेटमा भए पनि सुनौलो भविष्यको तिमी नै थियौ मेरो आधार। नौलो सपनाको कल्पना गर्दै तिमीलाई जन्माए। हो, मैले त्यो प्रसव वेदनाको पीडा तिम्रो आगमनले भुले। खाई नखाई तिमीलाई हुर्काए, पढाए, सक्षम बनाए। अहिले मेरो आकांक्षामा लात मार्दै एक केटो समातेर गयो। अझ जाने बेलामा भन्दै थियो, मेरो चाहना कहिले तिमीले पुरा गरिनौ। तिमीलाई सम्झेर म यो घरमा आउने छैन। तिम्रो माग बमोजिम म 1 लाखको मोबाइल कसरी किनिदिन सक्थेँ र? न मेरो जागिर थियो, न कुनै व्यवसाय। निमेक गरेको भरमा तिमीलाई हुर्काएँ, लालन पोषण गरेँ।
इन्जिनियरसम्म पढाएँ। अब तिमी नै भन त, यो बोझ थाम्न मलाई कति गाह्रो भयो होला। आमा, म आएँ। आज आमा खुवाउने औँसी। हजुरको सम्झनालाई विह्वल बनायो। हजुरको then अमूल्य रहेछ। बल्ल मैले यसको महत्त्व बुझेँ। ल लिनुहोस् हजुरलाई मैले ल्याएको उपहार। होइन छोरी, तिमी त तेरो अनुहारसम्म पनि हेर्दिन भन्थ्यौ। आज यति धेरै उपहारका साथ आइछौ। फलफुल, मिठाई, साडी, अझ सुनको सिक्री पनि छ। खै त नाति? आमा छोरीहरूलाई आमाको महत्त्व त्यो बेला थाहा हुने रहेछ जब ऊ प्रसव वेदनाले छटपटिन्छे। यो दोस्रो लघुकथा पनि यहीँ समाप्त भएको छ। शारदा ताल भण्डारी is watching भनेर देखाइरहेको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार।
जोड्न सकिएन भने।
मैले आजका हाम्रा अतिथि रमेश मोहन अधिकारी सरलाई जोड्न सकिरहेको छुइनँ। सरले त हामीलाई निहालिरहनु भएको मैले देखिरहेको छु। अब म अर्को लघुकथा माता तीर्थ औँसी सुरेश कुमार पाण्डेको लघुकथा म वाचन गर्न गइरहेको छु। नैना, बाहिर हेर त को आयो, डोरबेल बज्यो, पुष्पाले आफ्नो छोरीलाई बताइन्। छोरीको अनुरोधमा केही वर्षदेखि आमा छोरीसँगै बसेका थिए। नैनाको लोग्ने विदेश बस्ने भएकोले पुष्पा छोरीकै घरमा बसेकी थिइन्। दादा हजुर, अशोकलाई देखेर नैनाले अङ्कमाल गर्दै आश्चर्य प्रकट गरी, किनकि अशोक करिब 3 वर्षदेखि नैनाको घरमा आएकै थिएन। दाजुलाई देखेपछि उसका आँखा रसाए। तर पुष्पाले भने छोरालाई देखेर खासै हर्षित अधर देखिएन। अशोकले आमाको पाउ छोयो। छोराको व्यवहार अलि लचिलो देखेपछि आमाको मनमा दुईटा विचार खेल्न थाले। एउटा त अशोकमा सुधार आएको अनुभव गरी सकारात्मक विचार पलायो। अर्को यसमा पनि कुनै स्वार्थ अवश्य पनि हुन सक्छ शङ्का पलायो। आमा, हजुर कति दुब्लिनु भएछ हिजो आज, सन्चै त होला स्वास्थ्यमा? अशोकले सोध्यो। तँलाई र तेरो परिवारलाई कस्तो छ नि? पुष्पाले अशोकको कुराको उत्तर नदिई आफ्नै प्रति प्रश्न राखिन्। हामी सबै ठिकै छौँ आमा, लिनु यो बर्को हजुरलाई अनि यो खानेकुरा। आज आमाको मुख हेर्ने दिन, अर्थात् माता तीर्थ औँसी। नैना, एउटा फोटो खिचाइदेऊ त हाम्रो। अशोकले बहिनीलाई मोबाइल दियो र आमालाई सल ओढाउन थाल्यो। नैनाले आफ्नो आमातिर पुर्लुक्क हेरी। नैना, खिचिदेऊ फोटो त, आमालाई दिएको उपहारको फोटो खिच्नै पर्छ नि, छोराले भन्यो। साथै तिमीले वृद्धाश्रमबाट मलाई फिर्ता ल्याएको फोटा र डकुमेन्ट पनि अशोकलाई दिनु। मुहार पुस्तिकामा राखेर सबै साथीहरूमा खुबै प्रचार गरे बाबु। आफ्ना आमालाई सल दिएको, अरू वृद्धाश्रममा पठाएको समेत राख्न नभुल्नु, पुष्पाले छोरातिर हेर्दै भनिन्। आमाको कुरा सुनेपछि अशोकको शिर ठाडो हुन सकेन। यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथा दाङ घोराई 18बाट लेखिएको लघुकथा हो। अब म अर्को लघुकथा वाचन गर्न गइरहेको छु। अर्को लघुकथाको शीर्षक छ आमा। यसका लघुकथाकार हुनुहुन्छ ढाका मोहन बराल। मैले भाँडा मस्काउँदै थिएँ, आगो सल्काइहाल्यौ। आमाले भनेको सुनेर मक्कलमा दाउरा मिलाउँदै गरेको मेरा हात रोकिए। ठिकै छ सल्काउ, आमा आउँछे अनि दाउरा थपौँला नि, नजिकै बसेर दाम्लो बनाउँदै गर्नुभएको बाले भन्नुभयो। हिउँदको चिसो साँझ आगो ताप्ने बानी नै पर्न थालेको थियो हाम्रो घरमा। मकैको खोया पनि बालौँ, मैले सोधेँ। धुवाँले आत्तिएलास् नि, आमाले भन्नुभयो। यसपटक किनेको भैँसीले दाम्लो चपाउन थाल्यो रात साँझमा झुक्क्याउँछ कि के हो, दुई चारवटा बढी नै दाम्लो बनाउनु पर्यो। बाबियो पो कति होला? बाले सोध्नुभयो। छ प्रशस्त यो वर्षको लागि त। अन्तिम भाँडो पखाल्दै जुठेलनाबाट आमाले भन्नुभयो। माझेका भाँडा भित्र लैजानुभयो, हात धुनुभयो? टह जुन लागेको बेला बाहिर बसेर आगो ताप्न मन लाग्ने, आमाले भन्नुभयो। भित्र धुवाँ नाचेर आँखा पिरो हुन्छ। समयमा नै गोबर ग्यास जोडिएछ र पो, नत्र कसरी पकाउँदियोस् है, बाले भन्नुभयो। मक्कलमा आगो तापिरहेको मलाई आमाले आफूले ओढेको पछ्यौरा ओढाउनु भयो। मैले आमाको मुखमा पुर्लुक्क हेरेँ। अगाडिबाट आगो तापे पनि पछाडिबाट स्याटले सेक्यो। आमाले भन्नुभयो, तपाईँलाई नि आमा मेरो प्रश्न थियो। म त अब आगो ताप्छु नि, आमाको उत्तर थियो। यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथा पोखरा 7 मासबार कास्कीबाट लेखिएको लघुकथा हो। त्रिलोचन ढकाल सर पनि उपस्थित हुनु भइसकेको छ। नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। रचना शर्माले मनोहर पोखरेलको लघुकथा मानक लघुकथा अग्ली आमा भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। शारदा दाहाल भण्डारीले हार्दिक नमन लक्ष्मी म्याम लगायत सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै सुस्मिता अधिकारीले पनि हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। अधिकारी रमेश मोहन सरले पनि नमस्कार सबै मित्रहरूमा भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै कमला भट्टराई is watching भनेर देखाइरहेको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। लक्ष्मण ग्याउली सरले प्रविधिले दुःख दियो, अर्को उपाय मेम बाहिरिएर पाहुना स्वयंले पेजमा आएर विमर्श गर्ने कि भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। अब लगभग लगभग आजका हाम्रा नियमित 3वटा लघुकथा चाहिँ मैले वाचन गरिसकेँ, थप पनि मैले वाचन गरेँ। अहिलेसम्म पनि म हाम्रा आजको अतिथिलाई जोड्न सकिरहेको छैन। अब पक्कै पनि म आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।